लेबर रुममा लग्ने बित्तिकै अवस्था खराब भएपछि आइसियुमा लानु पऱ्यो। तबसम्म डाक्टर साहब आइसक्नु भएको थियो, हाम्रो डाक्टर प्रीति।
दुध खुवाउन जानुभएको थियो।
होइन, उहाँ त घर जानु भएको थियो। अब आएर नर्मल भएपछि त यहीँनिर म आएर गराउँछु, एकछिन लेबर रुममा लग्दै गएर म अहिले आएर डेलिभरी गराउँछु, लानु मात्र भन्नुभयो होइन। दुध खुवाउने नखुवाउने त बेग्लै कुरा भयो होइन। अब
यसलाई तपाईँको ज्यानमारा हस्पिटलको रूपमा पनि मान्छेले भनिरहेको छ, पेसेन्ट पार्टीले भनिरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो कसैले पनि चाहेर कसैले ज्यान मार्ने या कसैले म ज्यानै मार्छु बिरामी आछ त्यस्तो त्यो त मान्छेको अब आफ्नो त्यो पर्सेप्सन हुन्छ, त्यसलाई त चेन्ज गर्न सकिँदैन होइन। तर कसैले पनि चाहँदैन कि मेरो हस्पिटलमा बिरामी आछ भने म यसलाई मार्छु, सबैको प्रायोरिटी हुन्छ यसलाई जान बचाऊ। अब नयाँ हस्पिटल भएकोले गर्दा मान्छेमा कुरा पुगोस्, एउटाले अर्कोलाई भनोस्, त्यस्तै भएको हो। उहाँ चित्त बुझेर जानुभएको थियो अनि अर्कोलाई पठाउनु भयो। तर नराम्रो ट्रिट गरेको भए अन्यथा पैसा लिएको भए, उहाँको बिरामीलाई नराम्रो ट्रिट गरेको भए त पठाउँदै हुँदैन थियो होइन। तपाईँहरूले पनि सुन्नुभयो होइन। त्यसैले हामीले त्यस्तो ज्यान मारा हस्पिटल ज्यानै मार्नलाई खोलेको त्यो त अब मान्छेहरूलाई त त्यो पर्सेप्सनलाई हामीले त अब चेन्ज गर्न सक्दैनौँ होइन। त्यस्तो त अब त्यो गलत आरोप हो त्यो त।
पेसेन्ट पार्टीले यहाँसम्म भनिरहेको छ इजाजत खारेज गर्नुपर्छ, डाक्टरलाई कारवाही गर्नुपर्छ। यसमा छानबिनको दायरा अगाडि बढाउनलाई के भन्न चाहनुहुन्छ?
बिरामी अब हस्पिटल हो होइन, बिरामी तलमाथि कुनै पनि हस्पिटलमा अब इलाज गर्दाखेरि तलमाथि हुनसक्छ है। त्यसबाट सबै हस्पिटललाई खारिजै गर्ने, डक्टरलाई नै हटाइदिने, जहिले डक्टरलाई खारिज गर्ने, त्यो चाहिँ अब भन्नाले अलि इम्पोसिबल जस्तो कुरा हुन्छ। किनकि हामीले जति सक्दो पनि बिरामीलाई ज्यानै बचाउने र राम्रै बनाएर पठाउने हाम्रो प्रयास हुन्छ त्यसमा चाहिँ। नमस्ते, म डाक्टर सन्देश यादव, यो हस्पिटलको डिरेक्टर तथा यहाँ हस्पिटलको एनेस्थेसिया तथा क्रिटिकल केयर स्पेसलिस्ट। हामीलाई हस्पिटल हाम्रो डाक्टर साहबलाई, गाइनीको डाक्टर साहबलाई बिहान 4 4:30 बजे कल आयो कि एउटा केस आउँदैछ रौतहटबाट, अनि 6 बजीसम्म, 5-6 बजीसम्म पुग्छ, एकचोटि आएर हेरिदिनु होला। अनि त्यसपछि उहाँ जसले पठाउनु भएको थियो उहाँको एक हप्ता अगाडि चाहिँ एउटा यहाँ भन्नाले डाक्टर प्रीतिले नै इलाज गरेर पठाउनु भएको थियो ह्याप्पी भएर। त्यसपछि उहाँले उहाँलाई रिकमेन्ड गर्नुभएको थियो अनि उहाँ आउनुभएको थियो। अनि आएपछि यहाँ बिरामीको चाहिँ पहिला चाहिँ एएनसी भिजिट भन्छ, एन्टिनेटल केयर भिजिट, त्यो चाहिँ प्रपर भएको थिएन। त्यसपछि हामीले चाहिँ यहाँ एउटा भिडियो एक्सरे गरौँ, भिडियो एक्सरे पनि अलि पहिलाको राम्रो थिएन, अनि एउटा भिडियो एक्सरे गरौँ र रगतको जाँच गरौँ। त्यसपछि म चाहिँ आएर हेर्छु, अनि त्यो रगतको जाँच भयो, रगत जाँच ठिकै थियो, भिडियो एक्सरे पनि बच्चा ठिकै थियो भिडियो एक्सरेमा। त्यसपछि डाक्टर साहब 8 बजे आउनुभयो, उहाँले हेर्नुभयो। अनि फोनमा चाहिँ अब उहाँहरू चाहिँ मेन्टली चाहिँ पेसेन्ट पार्टीहरू चाहिँ अब अपरेसनै गर्ने भनेर, अपरेसन हुनसक्छ भनेर आउनुभएको थियो। तर कुनै पनि डक्टरको चाहना या बिरामीको चाहना हुन्छ चाहिँ नर्मलै डेलिभरी होस्, अब किन अपरेसन गरिदिने यत्तिकै चिर्ने जब जरुरी छैन। उहाँले आएर हेर्नुभयो, उहाँले आएर हेरेपछि एसेसमेन्ट गर्नुभयो, पुरै क्लिनिकल फिजिकल इक्जामिनेसन गर्नुभयो, बच्चाको धड्कन सुन्नुभयो, बच्चा ठिक थियो, पेसेन्ट पनि ठिक थियो। त्यसपछि यसलाई म फेरि 2-4 घन्टा राखौँ, फेरि एसेस गरौँला, नर्मल ट्राई गरौँ, यसलाई नर्मल गराउन सकिन्छ, पहिला पनि दुईवटा नर्मल भएको छ। त्यसपछि उहाँले चाहिँ म 12-1 10 बजी फेरि बुझ्छु, त्यसपछि 12-1 बजी फेरि बुझ्छु भनेर उहाँले भनेर जानुभयो। त्यसपछि उहाँहरू फेरि 1 बजे 1-2 बजीको टाइम दिनुभएको थियो, 1 बजी आउनुभयो। उहाँले हेर्नुभयो, त्यतिखेर पनि बच्चाको धड्कन हेर्नुभयो, सिटिजी भन्छ जाँच, त्यो पनि गर्नुभयो। अनि त्यसपछि बच्चाको धड्कन सुन्ने मेसिन हुन्छ, कल डोप्लर, त्यसले बच्चाको धड्कन, बच्चा पनि ठिक थियो, मदर पनि ठिक थियो। त्यतिखेर पनि अब यसलाई नर्मल गराउन सकिन्छ, अब यसलाई चाहिँ नर्मली ट्राई गरौँ भन्नुभयो। त्यसपछि चाहिँ हामीले नर्मल फुल्ली दबाई चलाएको थियो नर्मल गराउनुको लागि। दबाई चलाएपछि नर्मल हुने भयो। जब नर्मल भयो बिरामी वार्डमा थियो। त्यसपछि डेलिभरी गराउनलाई जुन पनि बिरामीलाई प्रोटोकल अनुसार लेबर रुममा लगिन्छ, जहाँ बच्चा डेलिभरी गराउने हो। त लेबर रुममा लगेपछि बिरामी चाहिँ अलरेडी भन्नाले बेडमै भन्नाले पुस गर्दाखेरि मदर हो, पुस गर्दाखेरि थाक्छ अलिकति, नर्मल एउटा पेनफुल प्रोसिडियर हो एउटा डेलिभरी भनेको। त्यसपछि थाक्यो, त्यसपछि चाहिँ डेलिभरी गराउँदाखेरि अब हामीले केही पनि बनाए त्यहाँ लगे मात्र टेबलमा राखेको थियो, आमालाई अचानक सास फेर्न गाह्रो भयो, सबै प्रोटोकल अनुसारै भएको हो। त्यसपछि आमालाई सास फेर्न गाह्रो भयो, अचानक अब सास फेर्न गाह्रो भएपछि चाहिँ यसलाई फटाफट यसलाई अलिकति कन्सियस लेभल पनि घट्न थाल्यो अक्सिजनको कमीले। त्यसपछि हामीले चाहिँ फटाफट आइसियुमा बिरामीलाई ल्याएर आयौँ। लिएर आएपछि त्यहाँनिर अक्सिजनहरू लगायौँ, भाइटलहरू हेऱ्यौँ, मोनिटरहरू जोडेर। त्यसपछि त्यतिखेर सेचुरेसनहरू थियो, तर पनि उहाँ बिरामीको चाहिँ हल्का सेचुरेसन अझै ड्रप भयो, बेहोस हुँदै हुनुहुन्छ भने म आइसियुमै थिएँ, म क्रिटिकल केयर हेर्ने हो। फटाफट यसलाई मुखमा पाइप हाल्नुपर्छ, र यसलाई फटाफट ज्यान बचाउनतिर लाग्नुपर्छ मेसिनमा राख्नको लागि। त्यसपछि हामीले त्यो फटाफट मैले आफै मुखमा पाइप हालेर सास फेराउने, सास फेर्दाखेरि उहाँको मुटुको धड्कन पनि कम भइसकेको थियो। त्यसपछि मुटुको धड्कन बढाउने दबाईहरू पनि चलायौँ। त्यसपछि छाती थिचेर ज्यान बचाउनतिर लाग्यौँ। त्यतिखेर तबसम्म डाक्टर साहबले, हाम्रो जो अब गाइनीको डाक्टर साहब हुनुहुन्थ्यो त्यहीँ आइसियुमै, उहाँले चाहिँ भन्नुभयो पेसेन्ट पार्टीलाई, तपाईँहरूको अहिले अपरेसन गऱ्यो भने 1-2% चान्स हुन्छ बच्चाहरू बाँच्ने। तर उहाँहरू चाहिँ अब त्यतिखेर सिचुएसन यस्तो भयो कि उहाँहरू त्यो कन्सेन्ट दिन मान्नु भएन त्यतिखेर। त्यतिखेर चाहिँ अलिकति अब सबै रुवाबासी भएपछि त अब कसैले अब के गर्ने थाहा हुँदैन। त्यसपछि चाहिँ हामीले चाहिँ ज्यान बचाउनुतिर लागि 1-1.5 घन्टा हामीले सिपिआर दियौँ, सक पनि दियौँ होइन, आमालाई बचाउन पहिला आमालाई बचाऊँ अनि बच्चा बचाउँला। 1-1.5 घन्टा पछि छाती थिचेर बचाउन खोज्दा पनि हामीले आमालाई चाहिँ बचाउन सकेनौँ।
पेसेन्ट पार्टीको एउटा गुनासो के छ भने डेलिभरी पिरियडमा डाक्टर साहब चाहिँ आफ्नो बच्चालाई दुध खुवाउन जानुभयो, त्यसमा लापरवाही भयो,
हजुर हजुर हजुर। होइन होइन, डेलिभरी पिरियडमा थिएन, होइन होइन, त्यस्तो लापरवाही हुँदैन। यहाँनिर हाम्रो 24/7 एटेन्डिङ डक्टर हुन्छ, नर्सिङ स्टाफ हुन्छ है, म आफू पनि हुन्छु है। जहाँ डेलिभरी गराउनको लागि, नर्मल गराउनको लागि डाक्टर साहब आउँदै हुनुहुन्थ्यो, तबसम्म लेबर रुममा लानुहोस् भन्नुभएको थियो है। उहाँ लेबर रुममा लग्ने बित्तिकै अवस्था खराब भएपछि आइसियुमा लानु पऱ्यो, तबसम्म डाक्टर साहब आइसक्नु भएको थियो, हाम्रो डाक्टर प्रीति।
दुध खुवाउन जानुभएको थियो।
होइन होइन, उहाँ त घर जानु भएको थियो, अब आएर नर्मल भएपछि त यहीँनिर म आएर गराउँछु, एकछिन लेबर रुममा लग्दै गएर म अहिले आएर डेलिभरी गराउँछु, लानु मात्र भन्नुभयो होइन। दुध खुवाउने नखुवाउने त बेग्लै कुरा भयो होइन। अब हजुर हजुर
को के आरोप छ भने जस्तै सिएस नगरेर, अपरेसन नगरेर तपाईँको नर्मल डेलिभरीमा अस्पतालको जोड भयो अथवा चिकित्सकहरूको जोड भयो, जसले गर्दाखेरि लापरवाही भयो।
हजुर हजुर, होइन होइन, कुनै पनि हस्पिटल, कुनै पनि जेन्युन डाक्टर साहबले कहिले पनि अपरेसन गरिहालौँ भन्दैन। अपरेसन गर्नु त कुनै गाह्रो काम होइन नि त, चिरिदियो पठाइदियो। तर के हुन्छ बिरामीहरूको मोस्ट अफ फर्स्ट क्वेसन के हुन्छ हाम्रो हस्पिटलमा आएपछि, यसलाई नर्मल गर्न सकिँदैन, किन चिर्नुहुन्छ, जहाँ पनि त्यही कम्प्लेन हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ, प्रायोरिटी जुन नर्मल हुनसक्छ त्यसलाई नर्मलै ट्राई गर्ने हो, जसलाई चिर्नुपर्ने त्यसलाई चिर्ने हो, जसलाई आमालाई गाह्रो छ यदि बच्चालाई गाह्रो छ भने चिर्ने हो। तर नर्मल गराउने केसमा त हामी नर्मलै गर्छौँ नि, किन जबरजस्ती चिर्ने?
अनि लास्ट आवरमा तपाईँको प्रशासनले जबरजस्ती मन्जुरीनामा पत्रमा हस्ताक्षर गरायो।
अनि मन्जुरीनामा होइन, मन्जुरीनामा त ज्यान बचाउनको लागि, मुखमा पाइप हाल्नको लागि, छाती थिचेर बचाउनको लागि मन्जुरीनामा लिएको हो क्या। त्यो ज्यान बचाउने कन्सेन्ट हो, त्यसलाई कन्सेन्ट भन्छ क्या मन्जुरीनामा।
अनि अब लास्टमा के भन्न चाहनुहुन्छ पेसेन्ट पार्टीलाई, तपाईँको अपिल के रह्यो?
हाम्रो अपिल त अब हाम्रो हस्पिटलले चाहिँ जेन्युनली बिरामीलाई कसैले पनि चाहँदैन कि नराम्रो होस्, बिरामीलाई केही तलमाथि भइहालोस् या बच्चालाई केही भइहालोस् होइन। जो मान्छेले इलाज गरेर जानुभएको थियो उहाँले डक्टरकै नाम भनेर पठाउनु भएको थियो, त्यो अनसेटिस्फाइड भएर त पठाउनु भएन, सेटिस्फाइड भएर त्यही पिपराको मान्छेले पठाउनु भएको हो है। उहाँ डक्टर त्यसैले 24/7 आएपछि बिरामी फोनमा आफू यहाँ एटेन्ड नभए पनि आफूले त हेर्नुभयो, तर पनि जति सक्दो उहाँले फोनमा कुरा गरिराख्नुहुन्छ, इन्स्ट्रक्सन दिइराख्नुहुन्छ है, त्यसमा त्यस्तो केही लापरवाही हुँदैन। तर अब बिरामीलाई अब कदम कचाचित केही भइहाल्यो, अब आफ्नो कन्ट्रोलमा नभएको कुरालाई के गर्न सकेन भने हाम्रो जुन कन्ट्रोलमा छैन त्यसमा हामी त ज्यान बचाउने कोसिस मात्र गर्ने हो है। अब हेर्दा हेर्दै बिरामी अचानक कोल्याप्स भयो। हजुर
तपाईँको संस्था कति सालमा एस्टाब्लिस भएको हो र पहिला त पढाइ हुन्थ्यो, अहिले हस्पिटलको रूपमा कति सालदेखि तपाईँहरूले यो प्र्याक्टिस गरेर?
हजुर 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 हजुर, पोहोर सालको ज्येष्ठ 15 गतेबाट हाम्रो यो हस्पिटल चाहिँ सुरु भएको हो। हजुर, हाम्रो नर्सिङ कलेज चाहिँ 22 वर्ष भयो, अनि चाहिँ पोहोर सालको ज्येष्ठबाट चाहिँ हाम्रो यो हस्पिटल सुरु
यसलाई तपाईँको ज्यानमारा हस्पिटलको रूपमा पनि मान्छेले भनिरहेछ, पेसेन्ट पार्टीले भनिरहेछ, के भन्न चाहनुहुन्छ?
होइन। अब नयाँ हस्पिटल भएकोले गर्दा मान्छेमा कुरा पुगोस्, एउटाले अर्कोलाई भनोस्, त्यस्तै भएको हो। उहाँ चित्त बुझेर जानुभएको थियो अनि अर्कोलाई पठाउनु भयो, तर नराम्रो ट्रिट गरेको भए अनि अन्यथा पैसा लिएको भए, उहाँको बिरामीलाई नराम्रो ट्रिट गरेको भए त पठाउँदै हुँदैन थियो होइन। तपाईँहरूले पनि सुन्नुभयो होइन। त्यसैले हामीले त्यस्तो ज्यान मार हस्पिटल ज्यानै मार्नलाई खोलेको त्यो त अब मान्छेहरूलाई त त्यो पर्सेप्सनलाई हामीले त अब चेन्ज गर्न सक्दैनौँ होइन। त्यस्तो त अब त्यो गलत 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 आरोप हो त्यो त
पेसेन्ट पार्टीले यहाँसम्म भनिरहेको छ कि इजाजत खारेज गर्नुपर्छ, डक्टरलाई कारवाही गर्नुपर्छ, यसमा छानबिनको दायरा अगाडि बढाउनलाई के भन्न चाहनुहुन्छ?
होइन। भन्नाले अब एउटा बिरामी भन्नाले बिरामी अब हस्पिटल हो होइन, बिरामी तलमाथि कुनै पनि हस्पिटलमा अब इलाज गर्दाखेरि तलमाथि हुनसक्छ है। त्यसबाट सबै हस्पिटललाई खारिजै गर्ने, डक्टरलाई नै हटाइदिने, जहिले डक्टरलाई खारिज गर्ने, त्यो चाहिँ अब भन्नाले अलि इम्पोसिबल जस्तो कुरा हुन्छ। किनकि हामीले जति सक्दो पनि बिरामीलाई ज्यानै बचाउने र राम्रै बनाएर पठाउने हाम्रो प्रयास हुन्छ त्यसमा चाहिँ।